दर्शकबिन, सम्पूर्ण मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता दिलिप धिमालज्यू। उहाँहरू आज निर्वाचन आयोगमा किन उपस्थित हुनु भइरहेको छ भन्ने विषयमा यहाँहरूमा आज केही जानकारी दिने हाम्रो एउटा प्रयास रहेको छ। र दिलीप सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सम्पूर्ण पत्रकार मित्रलाई। जय मङ्गोल।
तपाईँहरू आज कान्तिपथ काठमाडौँमा रहेको निर्वाचन आयोगमा किन पाल्नु भइरहेको?
हजुर, पक्कै पनि आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट चाहिँ यहाँ निर्वाचन आयोगमा आएका छौँ। निर्वाचन आयोगले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचनको मिति घोषणा गरेको छ मङ्सिर 4 गते, त्यसमा चाहिँ त्यो प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा चाहिँ समानुपातिक तर्फबाट चाहिँ भाग लिन चाहने दलहरूलाई चाहिँ आज जुन भदौ 10 गतेदेखि 12 गतेसम्मको एउटा म्याद दिएको छ, त्यस म्याद त्यही अनुरूप चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब हामी पनि सङ्गठनतर्फबाट चाहिँ प्रतिनिधि सभा र सातैवटा प्रदेशमा भाग लिन्छौँ भनेर चाहिँ आज हामीले निर्वाचन आयोगमा चाहिँ सङ्गठनतर्फबाट चाहिँ एउटा निवेदन पेस गरेका छौँ।
अनि तपाईँहरूले जुन निवेदन पेस गर्नुपर्ने थियो त्यो गर्नुभयो?
हजुर, यो हाम्रो निवेदन पेस भइसकेको छ, दर्ता पनि भइसकेको छ। सम्पूर्ण हामीले निर्वाचन आयोगले मागेको जुन कागजातहरू सम्पूर्ण पेस गरेर चाहिँ हाम्रो सङ्गठनतर्फबाट चाहिँ अब हुँदै आसन्न प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक तर्फबाट चाहिँ हामी पनि भाग लिन्छौँ। प्रतिनिधि सभा र सातैवटा प्रदेशमा पनि हामीले समानुपातिक तर्फबाट भाग लिन्छौँ भनेर हामीले निवेदन पेस गरिसकेका छौँ।
तपाईँहरू यसरी निर्वाचन आयोगमा पटक पटक हामीले देखिरहेका छौँ र आइरहनु भएको छ, पक्कै पनि महत्त्वपूर्ण काम होला सायद। तर तपाईँहरूको चाहिँ अब आउने जुन प्रदेश तथा प्रतिनिधि सांसदीय चुनावको तयारी के कस्तो छ, यस विषयमा केही बताइदिनुहोस् न।
हजुर, यो निर्वाचन आयोगले त अब विभिन्न समयमा चाहिँ अब विभिन्न तालिमहरू गर्ने गर्दछ। त्यसमा पनि सङ्गठनतर्फबाट चाहिँ हामीलाई पनि निम्तो गर्ने गर्दछ निर्वाचन आयोगले। त्यसमा हामी सहभागी हुन निर्वाचन आयोगमा आउँछौँ। योभन्दा अगाडि पनि अब तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ हामीले चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन को लागि चाहिँ उसले चाहिँ एउटा दलहरूलाई चाहिँ उस निवेदनको आह्वान गरेको थियो। त्यसको लागि हामी मङ्गोल नेसनल अर्गनाइजेसनले पनि तपाईँको यो निर्वाचनमा भाग लिन्छौँ भनेर हामीले तपाईँको यो सङ्गठनतर्फबाट चाहिँ दल हाम्रो निर्वाचन प्रयोजनको लागि चाहिँ दल दर्ता गरिसकेका छौँ। र यो आजको अघि मैले भनिसकेँ, यो तपाईँको समानुपातिक निर्वाचन प्रणालीतर्फ चाहिँ हाम्रो दलले पनि प्रदेश सभा सबैवटा प्रदेशमा र प्रतिनिधि सभामा भाग लिने भनेर हामीले निवेदन दर्ता गरिसकेका छौँ। र अब यो सँगसँगै हामीले चाहिँ एक किसिमको साथीहरूले चाहिँ निर्वाचन मय बनाउन चाहिँ अब गाउँ स्तर कार्यक्रमले थालना गरिसक्नु भएको छ। उहाँहरूले विभिन्न आफ्नो क्षेत्रबाट चाहिँ के अरे क्षेत्रगत हिसाबले चाहिँ प्रदेश सभा प्रतिनिधि सभामा चाहिँ एउटा उम्मेदवार खडा गरेर चाहिँ उहाँहरूले चाहिँ घर दैलो अभियान सुरु गरिसक्नु भएको छ। किनभने सङ्गठन एउटा निर्वाचनमा भाग लिने भनेर एउटा निर्वाचन आयोगमा तपाईँको दलको रूपमा चाहिँ दर्ता भइसकेको अवस्थामा भइसकेपछि अब आफ्नो जिल्लामा आफ्नो प्रदेशमा चाहिँ त्यहाँ प्रतिनिधि सभाको क्षेत्र या प्रदेश सभाको क्षेत्रमा चाहिँ या समानुपातिक उम्मेदवार बन्ने साथीहरू चाहिँ मोटामोटी एक किसिमको उहाँहरूले घर दैलो अभियान सुरु गरेर अगाडि बढिसक्नु भएको छ।
के छ जनताको माहौल, मङ्गोल नेसनल अर्गनाइजेसनलाई सपोर्ट गर्ने वातावरण के कस्तो छ त सर?
हजुर, अहिले पक्कै पनि यो अब मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छैन भन्न हामी भन्छौँ। किनभने अब जुनसुकै राजनीतिक पार्टीहरूले नेपालमा रहेका जुनसुकै राजनीतिक पार्टीहरूले चाहिँ यहाँका तमाम 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकार अस्तित्वको निम्ति एक शब्द पनि बोल्दैन, उनीहरूले बोलेको पनि छैन र भोलि बोल्दैन पनि। त्यसकारण चाहिँ यहाँका तमाम यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकारको निम्ति बोल्ने भनेको एकमात्र सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यो सबै यहाँका जनताले बुझिसकेको छ र उहाँले बुझेर हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ सहयोग दिइराख्नु भएको छ। स्थानीय तहको निर्वाचनमा पनि हाम्रो धेरै साथीहरूले चाहिँ राम्रो मत ल्याउनु भएको छ। यही कारणले उहाँहरूले चाहिँ अब तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प अब छैन भन्ने कुरा तपाईँको उहाँहरूले बुझिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ दिनुपर्ने साथ सहयोग चाहिँ अब निरन्तर रूपमा दिनदिनै बढिरहेको छ।
हस् त, अनि अन्त्यमा तपाईँ यस विभिन्न मिडियामा हेरिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने अब हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार तपाईँहरूले जिताउनुहोस्। किनभने अघि मैले भने मङ्गोल नेसनल अर्गनाइजेसन एकमात्र यस्तो सङ्गठन हो जसले चाहिँ यहाँका तमाम 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकार अस्तित्वको निम्ति आज उठाइरहेछ र उठाउँछ, भोलिको दिनमा पनि यो कुरा उठाउँछ। त्यसकारण चाहिँ अब आफ्नो अस्तित्व र अधिकारको निम्ति यदि अधिकार चाहिएको अधिकार हामीलाई चाहिन्छ भने अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब तपाईँले साथ सहयोग दिनुपर्छ र हामीलाई एउटा कुरा यस्तो विश्वास छ, तपाईँले साथ र सहयोग दिनुहुन्छ र हाम्रो जति पनि हाम्रो उम्मेदवारहरू उठ्नुहुन्छ उहाँहरू पक्कै पनि अब हुने प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमा चाहिँ उहाँहरू जितेर जानुहुनेछ भन्ने हामीले एउटा आशा लिएका छौँ।
हस् त प्रवक्ताज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। जय मङ्गल।